जन्मजात बाहुनको बिज्ञप्ती। नाकै थेप्चिने गरी, नाकै थेप्चिने गरी कसैले चोरौलाले ठेलेदेखिन, नाकै थेप्चिने गरी कसैले चोरौलाले ठेलेदेखिन दिमाग रन्थन्याएर सोचिरहेछु, एउटै ब्रेन्चमा राखेर मास्टरले मलाई मात्र बाटो बनाउने गरी कुन पुस्तक पढाए होलान् त्यति बेला। मैले पुर्ख्यौली छाला बेचेर हालेको होइन यो चुच्चो नाक, मैले पुर्ख्यौली छाला बेचेर हालेको होइन यो चुच्चो नाक। कसैले जन्मदिनको उपहार स्वरूप दिएका होइनन् यी बल्ड्याङ्ग्रे आँखा। टेलिभिजनको आकर्षक विज्ञापनको स्याम्पू घसेर उम्रिएका होइनन् यी दारी जुङ्गा। उसकै थप्रिङमा पलेटी मारेर उसकै बोटुको छ्याङ सिनित्त पिएको छु मैले। दाँत दुखुन्जेल उसकै भागको सुकुटी चबाएको छु। ऊ जस्तै बनेर उसको बाको काखमा निदाएको छु। उसलाई सोध्दै नसोधी उसकी आमाको दुध पिएको छु मैले पनि। कुखुराको चल्ला जस्तो प्याट्ट, कुखुराको चल्ला जस्तो प्याट्ट बोक्रा फुटालेर निस्किएको होइन म पनि। टुक्रुक्क खसेर आकाशबाट टुकु टुकु हिँडेको पनि होइन। मैले लडीबुडी खेलेको माटो र उसको बारीको कान्लो उस्तै छ। एउटै वायुमण्डलले श्वास धानेको छ उसको पनि र मेरो पनि। 9 महिना, 9 महिना उसकी आमा जस्तै आइमाईको कोखको गुप्तवास झेलेकै हुँ मैले पनि। किन बाहुन जन्मिएँ? किन मेरो नाक थेप्चिएन? किन मेरा आँखा चिम्सिएनन्? किन अचेल ऊ आफूलाई लाटो सुधो ठान्छ अनि मलाई धुर्त चण्डाल मान्छ? केही थाहा छैन मलाई। ऊ र म भएरै यो देश भएको हो, ऊ र म भएरै यो देश भएको हो। उसले र मैले मानिदिउन्जेल यी ढुङ्गा र माटाका साँध सिमाना रहन्छन्, यो राज्य भन्ने भाँडो रहन्छ। उसले कैयनचोटि काठो भनेको छ मलाई, उसले कैयनचोटि काठो भनेको छ मलाई, मैले कैयनचोटि भोटे भनेको छु उसलाई। ऊ रिसाउने भए उति बेलै रिसाउँथ्यो। उसकी आमाले तेल घसेका यी हातले उसको बाको औँला समातेर उसकै आँगनमा युगौँ हिँडेको छ यो बाहुन। उसले आफ्नै बासँग सोध्नु पर्थ्यो, तिमीले ताते गर्न सिकाएको कान्छा बाहुनको खुट्टा भाँच्नु छ बा, भाँचौँ कि नभाँचौँ? सोध्नु पर्थ्यो आमासँग, तिमीले मेथी झानेको तेल घसेर बलियो बनाएको बाहुनको बच्चोको करङ खुस्काउनु छ आमा, खुस्काउँ कि नखुस्काउँ? उसको बाको युगीन सद्भाव, उसको बाको युगीन सद्भाव उस्तै छ मेरो शिरमाथि। उसकी आमाको पुस्तैनी ममता सराभरि छ मेरो मातृत्वसँग। यो चुच्चो नाक देखा पऱ्यो भने आँगनमा, यो चुच्चो नाक देखा पऱ्यो भने आँगनमा आफ्नै भाग कटाएर मेरो लागि भाग हालिदिने चलन अझै छ उसको घरमा। कहिले कुनै जातको हुन नसकेको, कहिले कुनै जातको हुन नसकेको यो चुच्चो नाक मुन्तेरको एउटा मन र यी बल्ड्याङ्ग्रे आँखा पछाडिको एक थुप्रो अजातीय मथिङ्गल बोकेर पुस्तौँदेखि उभिएको उभिएछु। ओ महाशय, ओ महाशय, सक्छौ भने म जस्तो जन्मजात बाहुनको विचारलाई बाहुन बनाएर देखाऊ। धन्यवाद।